मेरो गृहमन्त्री, मुलुकको गृहमन्त्री रविजीलाई मैले दस्तावेज पढेको छैन, पत्रिका पढेको हुँ। यदि उहाँले त्यहाँ अहिले आज आएको पत्रिका जस्तै 1.5 करोड रुपियाँ उहाँले भुक्तानी लिएको र कारोबार गरेको हो भने उहाँले अब दुनियाँलाई ढाँट्नु हुँदैन, दुनियाँलाई ढाँट्नु हुँदैन। उहाँ हिजो निर्वाचन लड्दाखेरि पुराना पार्टी अनि गभर्नेन्स र भ्रष्टाचारको विरुद्ध भनेर चुनाव लड्नुभयो। त्यो चुनाव लडेको भने त्यसमा उहाँको इथिक्स छ भने उहाँले आफूले आज बेलुकै आफ्नो स्थिति सार्वजनिक गर्नुपर्छ। त्यो आज मुलुकको माग हो। र आज नेकपा एमाले कसैले गल्ती गर्छ, भ्रष्टाचार गर्छ, बदनाम गर्छ, त्यसलाई काट थाप्न जरुरी छैन। आज सानो तथ्यहरू आएका छन्, त्यो तथ्यमा सत्यता छ भने उहाँले यो मुलुकलाई आज बेलुका प्रेस मिट गरेर गृह मन्त्रालयबाट स्पष्टीकरण दिनुपर्छ, यथार्थ जनताको सामु राख्नुपर्छ।
र फेरि साथीहरू धेरै रिसाउनु भएको छ, म सबैलाई समय दिन सक्दिनँ, तपाईँहरूको लागि भनेर यो समय जोडिएको छ।
के भन्नुहोस् मलाई एउटा जाँदा जाँदै त्यसो अब के हुन्छ यो गठबन्धन कति समय रहन्छ?
मैले देख्दाखेरि गठबन्धन एक वर्ष जानुपर्ने हो, एक जम्मा जम्मी एक वर्ष।
अब एक वर्ष जान्छ।
त्यसपछि पल्टुराम हुनुहुन्छ होइन कमरेडहरू, अब के गर्नुहुन्छ त्यो त म भन्न सक्दिनँ। एक वर्ष चाहिँ यो जान्छ, अब त्योभन्दा बढी चाहिँ म भन्न सक्दिनँ,
प्रचण्ड 4 वर्षको प्रधानमन्त्री हुन्छ।
त्यो म भन्न सक्दिनँ। आन्तरिक सहमति छ भन्ने सुन्छु म। अब आन्तरिक सहमति छ भन्दा भन्दै पनि यो गठबन्धन बनेको फेनोमेना नै रहस्यपूर्ण भनेको छु मैले। केही न केही दिमागमा लक्ष्य नराखिकन यो समीकरण बनेको छ भन्ने मलाई लाग्दैन। त्यसरी हेऱ्यो भने त जे पनि हुन सक्ने भयो, तर आलो पालो छ भन्ने म सुन्छु। नेपाली नेताहरूको चरित्र हेर्दाखेरि त्यस्तै हुनुपर्ने हो, तर एक वर्ष चाहिँ यो जान्छ र जाओस् भन्ने पनि हाम्रो कामना छ।
माधव नेपाल प्राइम मिनिस्टर बन्न सक्ने सम्भावना
किनभने हजुर माधव कुमार नेपाल अब यही गर्ने हो भने त माधव कुमार नेपाल, त्यसपछि सीके राउत भन्ने सुनेको छु मैले, त्यस्तो सुनेको छु मैले।
अबको प्राइम मिनिस्टर।
अब फु त बिचमा त्यस्तो पो सुनेको छु त मैले त। किनभने अब 10 जनाको हुने भने 6 जनाको नहुने भन्ने कुरा केही छैन। गर्दा गर्दै खिलराज भए ठाउँमा चिज आएर सुरेन्द्र केसी नै प्रधानमन्त्री भयो भने पनि तपाईँहरू अचम्म नमान्नु होला। अब जे पनि हुन्छ यहाँ।
सामाजिक अभियन्ता विद्वान डाक्टर सुरेन्द्र केसी र पत्रकार साथीहरू सबैलाई हार्दिक अभिवादन। ऋषिजीले दुई चारवटा विषयलाई प्रस्तुत गर्नुभएको छ, त्यसको जवाब खोज्नु भएको छ। मैले आज धेरै पछि डाक्टर सुरेन्द्रसँग सँगै मञ्चमा उपस्थित हुने मौका पाएँ, केही समय अगाडि भएको थिएँ। आज सुरेन्द्र केसीको प्रस्तुति सकारात्मक छ, सकारात्मक छ, नत्र अलि बेसी छेडखाड गर्ने मान्छे र सामाजिक अभियन्ता विद्वान साथीको सकारात्मक प्रस्तुतिलाई धन्यवाद दिन चाहन्छु। तर उहाँ र मलाई चाहिँ फरक एउटा छ। त्यो फरक के हो भने उहाँलाई भन्दै पुग्छ, हो, स्थितिको विश्लेषण गर्दै पुग्छ, मलाई त्यति गरेर मात्र पुग्दैन। मैले चाहिँ कम जवाफदेहिता र जिम्मेवारी पनि लिनुपर्छ नेकपा एमालेको पार्टीको पोलिट ब्युरो सदस्य भएको नाताले। त्यसकारण उहाँ र मेरो फरक हुन्छ। त्यसकारण उहाँले भने जस्तै सुन्दर प्रस्तुति मैले गर्न सक्दिनँ। मैले चाहिँ विषयवस्तु राखेर प्रस्तुत गर्नुपर्छ। मूल रूपमा अहिले मुलुकको राजनीतिक स्थिति विगत 79को निर्वाचनभन्दा यता तात्विक भिन्नता छैन। अहिले पनि हामी त्यही स्थितिमा छौँ। मुलुकको आर्थिक स्थिति, राजनीतिक स्थिति, सांस्कृतिक स्थिति, सामाजिक स्थिति सबै ढङ्गले कुनै खास परिवर्तन भएको स्थिति छैन। त्यसैले हामी 79देखि अहिलेसम्म आइपुग्दा त्यो स्थितिलाई यथास्थितिको स्थिति भन्यो भने त्योबाट अगाडि जानुपर्ने चुनौती छ। यो नजानको लागि मूल रूपमा अहिलेसम्म तीनवटा प्रधानमन्त्री 3 पटक शपथ ग्रहण लिनु पर्यो, 3 पटक। उहाँले 14 पटक मन्त्री परिषद पुनर्गठन पर्ने स्थिति छ। यसले के देखाउँछ भने मुलुकमा राजनीतिक अस्थिरता छ र राजनीतिक अस्थिरता हुनको कारण तीनवटा छन्। एउटा कारण धेरै राजनीतिक दलहरू भए। जब धेरै राजनीतिक दल हुन्छ तब राजनीतिक अस्थिरता बढी हुन्छ, सदनमा प्रतिनिधित्व गर्ने। जब राजनीतिक दल धेरै हुन्छ विदेशी हस्तक्षेप पनि बढी हुन्छ।
जब राजनीतिक दल सदनमा धेरै हुन्छन् अनि कुशासन र भ्रष्टाचार पनि मौजुद हुन्छ र सामाजिक न्याय पनि कमजोर हुन्छ। अहिलेको समाज, अहिलेको राजनीतिक स्थिति यसैबाट प्रताडित छ। त्यसैले आजको निकासको बाटो भनेको आगामी दिनमा सदनमा जति कम राजनीतिक दलको प्रतिनिधित्व हुन्छ त्यति मुलुकमा स्थायित्व हुन्छ र अनि साना पार्टीहरूले प्रधानमन्त्री खोज्ने, सङ्घ खोज्ने स्थिति आउन सक्दैन। त्यसैले आज नेपालको राजनीतिमा राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्ने कुरा र दुई ध्रुवीय राजनीतिक स्थिति तयार गर्नुपर्ने कुरा आजको आवश्यकता हो। अब मुलुकमा समाजवादी क्याम्प र पुँजीवादी क्याम्पको बिचमा दुईटा ध्रुवीकरण हुन जरुरी छ। त्यसले मात्रै मुलुकको निकास दिन्छ भन्ने कुरा पहिलो कुरा राख्न चाहन्छु म। दोस्रो कुरा, मुलुकमा अहिले यो सरकार जुन बनेको छ, यो सरकार बनिरहँदा हामीले न्यूनतम साझा कार्यक्रम तयार गरेका छौँ। दलको अनुहार हेरेका छौँ, कस्ता दल छन्, कस्ता के गर्दैछन् भनेर। त्यो साझा कार्यक्रमको अगाडि मुलुक बढाउने प्रयत्न गरेका छौँ। र अहिले धेरै सहकारीको प्रश्न पनि उठ्यो। म पनि सहकारीको सदस्य हुँ। यदि सहकारी सदस्यताको आधारमा र इक्वल फुटिङको आधारमा चलेको भए, सहकारीको सिद्धान्त अनुसार सहकारी चलाउन प्रयत्न गरेको भए आज सहकारीको यो दशा र बदनाम हुनु पर्ने थिएन। नेपालमा सहकारीको बदनाम हुनु भनेको सोसियल प्लेटफर्मको, सोसियो इकोनोमिकको बदनाम हुनु हो। तर म के कुरा राख्न चाहन्छु भने जुन सहकारी गाउँमा छन्, सबभन्दा धेरै सदस्य भएको सहकारी बनेपामा छ, धेरै सहकारी भएको सदस्य भएको सहकारी अर्को दोस्रो सहकारी मेरै जिल्ला दोलखामा छ। ती बदनाम भएका छैनन्, अरबौँ रुपियाँ त्यसको ट्रान्जेक्सन छ। जो पूर्वाग्रहले कथित व्यावसायिक मानसिकता, आपराधिक मानसिकताबाट दर्ता भएका ठुला उद्योगपतिदेखि लिएर राजनीतिक सिन्डिकेटभित्र दर्ता भएका सहकारीहरूले बदनाम गरेका छन्। त्यही बदनामको साझेदारी आज भएर मुलुकमा ग्रामीण अर्थतन्त्रलाई साना सिप र साना पुँजी, साना बचतलाई परिचालन गर्ने क्रममा जुन खालको चुनौती खडा भएको छ, यो चुनौती भनेको यो हाम्रो संविधानको विपक्षमा छ। किन संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेको छ, तीन खम्बे अर्थनीतिको कुरा गरेको छ, त्यसलाई चुनौती दिने काम आज सहकारीको नाममा सहकारी चलाएर वित्तीय एकाधिकार पुँजीवादको प्रवक्ता हुनेहरूले यो सहकारी आन्दोलनलाई बदनाम गरेका छन्, कमजोर बनाएका छन्। र तेस्रो कुरा, यो सहकारीमा को को संलग्न भएको छन्, जोसुकै संलग्न हुन्। म मेरो गृहमन्त्री, मुलुकको गृहमन्त्री रविजीलाई मैले दस्तावेज पढेको छैन, पत्रिका पढेको हुँ। यदि उहाँले त्यहाँ अहिले आज आएको पत्रिका जस्तै 1.5 करोड रुपियाँ उहाँले भुक्तानी लिएको र कारोबार गरेको हो भने उहाँले अब दुनियाँलाई ढाँट्नु हुँदैन, दुनियाँलाई ढाँट्नु हुँदैन। उहाँ हिजो निर्वाचन लड्दाखेरि पुराना पार्टी अनि गभर्नेन्स र भ्रष्टाचारको विरुद्ध भनेर चुनाव लड्नुभयो। त्यो चुनाव लडेको भने त्यसमा उहाँको इथिक्स छ भने उहाँले आफूले आज बेलुकै आफ्नो स्थिति सार्वजनिक गर्नुपर्छ। त्यो आज मुलुकको माग हो। र आज नेकपा एमाले कसैले गल्ती गर्छ, भ्रष्टाचार गर्छ, बदनाम गर्छ, त्यसलाई काठ थाप्न जरुरी छैन। आज सानो तथ्यहरू आएका छन्, त्यो तथ्यमा सत्यता छ भने उहाँले यो मुलुकलाई आज बेलुका प्रेस मिट गरेर गृह मन्त्रालयबाट स्पष्टीकरण दिनुपर्छ, यथार्थ जनताको सामु राख्नुपर्छ। आज यो पक्ष हो। यसले गर्दा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी टिक्न सक्छ, नभए त्यो नौटङ्की गरेर अथवा पुराना पार्टी भनेर जुन खालको अहिले पुराना पार्टीलाई कमजोर बदनाम गर्ने काम छ, यसले उहाँको राजनीति भविष्य हुँदैन। नेपाल राजनीतिक पार्टीहरू कहिले पनि पुराना हुँदैनन्, पुराना छैनन्। म राख्न चाहन्छु, पुँजीवाद हिजोदेखि हो त पुँजीवादले एउटा पक्षको गर्छ, वित्तीय एकाधिकार पुँजीवाद र वित्तीय संस्कृतिलाई अगाडि बढाउने प्रयत्न गर्छ, त्यो पुरानो हुँदैन। राजनीतिक सत्ता सञ्चालन गर्ने मान्छे पुरानो हुन सक्छन्। मार्क्सवाद आज जस्तो दुनियाँमा कसैले भन्नु अम्लो ठडाउन्, मार्क्सवाद कहिले पनि पुरानो हुँदैन। जबसम्म संसारमा एउटा क्षण गरिबी रहन्छ तबसम्म मार्क्सवाद पुरानो हुँदैन। त्यसकारण मार्क्सवाद जस्तो जीवित द्वन्द्वात्मक भौतिकवादमा, अतिरिक्त मूल्यको सिद्धान्तमा र वर्ग सङ्घर्ष र समाजवादमा आधारित अर्थतन्त्रलाई चुनौती दिने आजसम्मका कुनै पनि अर्थशास्त्रीहरू निस्केका छैनन्। आलोचना गर्ने चाहिँ निस्केका छन्, यसको प्रतिस्थापन गर्ने कुनै पनि अर्थशास्त्री निस्केका छैनन्। त्यसले गर्दा हामी कहिले पनि पुरानो छैन, पुरानो हुँदैनौँ। हामी जनताको एजेन्डा गरेर जाने कुरालाई कसैले पुराना भनेर परिभाषित गर्छौँ, ती गलत चिजहरूलाई राख्न चाहन्छु। अघि सुरेनजीले पढेका मान्छे राम्रो अर्थशास्त्री हुन्छन्, हार्वर्डमा पढ्नेहरूले नेपालको अर्थतन्त्र बुझ्छन् भन्ने कुरा गर्नुभयो। उहाँ पनि नेपालमै पढेको, उहाँ त सँगै हामी 79मा राजनीति पनि सँगै गरेको हो। उहाँ काठमाडौँबाट एकताको पाँचौँको राजनीति गर्नुहुन्थ्यो, म त्यसैको विरासत म यहाँ छु।
त्यसकारण उहाँलाई मार्क्सवाद पढेको र कम्युनिस्ट आन्दोलनको किताब पनि लेख्नु भएको छ। त्यसकारण म वर्ग शत्रुको रूपमा हेर्दिनँ, म उहाँभित्र पनि मेरो वर्ग मित्रको रूपमा उहाँलाई उनको अनुहारमा म डाक्टर सुरेन्द्र केसीको अनुहारमा हेर्ने गर्छु। त्यसले गर्दाखेरि आज नेपालको अर्थतन्त्र गाउँमा बस्ने किसानले बुझ्छ, मजदुरमा काम गर्ने मजदुरले बुझ्छ, हार्वर्डमा पढ्ने नेपालको अर्थतन्त्र बुझ्दैन। त्यसैले आज धेरै पढेका अर्थशास्त्री भन्दा कम पढेका भरतमोहन अधिकारी र विष्णु पौडेल यो नेपालका सबभन्दा जनपक्षीय अर्थशास्त्री भएका छन्। धेरै पढ्नेहरू होइनन्। यो तथ्य पत्रकारले अगाडि संसारको अगाडि राखिदिनुपर्छ। त्यसैले उहाँको हार्वर्डले गर्दाखेरि आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीको मेसिनरीलाई नेपालमा प्रयोग गर्ने काम हिजो प्रकाश शरण महतले गरे, नेपाली काङ्ग्रेसका नेताले, हिजो रामशरण महतले गरे, हिजो महेश आचार्यले गरे, जसको कारणले गर्दा नेपालको अर्थतन्त्र डामाडोल भएको छ र गरिबमाथि गरिब, यो व्यथिति हामीले प्राप्त गरेका छौँ। फेरि वित्तीय एकाधिकार पुँजीवादका प्रवक्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाको प्रतिनिधिको रूपमा नेपालको अर्थतन्त्र सच्याउँछन्, त्यसभित्र सत्यता खोज्ने हो भने यो मुलुकको सोसियो इकोनोमिक पक्षलाई नबुझेको ठहर्छ। मैले हाम्रो कमरेड डाक्टर सुरेन्द्र केसीलाई यो भन्नु त मिल्दैन, उहाँ धेरै जान्नुहुन्छ, तर सच्चाइ कुरा के हो भने आज उहाँले नेपालको समस्या समाधान हुँदैन। त्यही गाउँको गरिब र किसानलाई जसले बुझेको छ त्यसले मात्रै समस्या समाधान गर्न सक्छ। त्यसकारण नेपालमा त साँच्चै भन्यो भने विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि बजार पनि खुसी हुन्छ, उद्योगपति पनि खुसी हुन्छन्, किसान र मजदुरहरू पनि खुसी हुन्छन्। उहाँले हार्वर्ड पढेको छैन, सायद नेपालको त्रिभुवन विश्वविद्यालय देख्नुभएको छैन, होइन त? तपाईँ।